जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पवित्र आत्मा को हुनुहुन्छ श्रृङ्खलाको सातौं एपिसोडमा प्रवेश गरेका छौँ। अनि म विश्वास गर्दछु अनि विगत छैटौँ एपिसोडसम्म तपाईँले पवित्र आत्मा को हुनुहुन्छ बारे अनि थुप्रो प्रकारको अनि पवित्र आत्माको बारेमा सिक्नुभयो भनिकन हामी विश्वास गर्दछौँ। अनि आजको सन्देशबाट तपाईँलाई यी प्रश्नहरू सोध्दछ। आजको सन्देशले तपाईँलाई तपाईँको आत्माले यो प्रश्नहरू दिँदछ। त्यो के भन्दै गर्दा, के तपाईँ क्रिस्चियन जीवनमा शक्तिहीन महसुस गर्नुहुन्छ? अथवा के तपाईँको सेवामा आत्मिक फल छैन? अथवा के तपाईँ डर, निराश र पराजयमा बाँचिराख्नु भएको छ? यदि उत्तर हो हो भने तपाईँले आज पवित्र आत्माको यी 5 शक्ति बुझ्न आवश्यक छ, जुन केवल प्रचारकको लागि मात्र होइन, जुन केवल एउटा अगुवाको लागि मात्र होइन, तर आज तपाईँको निम्ति पनि उपलब्ध छ। तपाईँ यदि विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति पनि यो उपलब्ध छ। आउनुहोस्, हामी पवित्र आत्माको 5 शक्तिको बारेमा हामी हेर्नेछौँ। अनि त्यो शक्तिको नाउँ पहिलो राखिएको छ डुनामिस, जसले चाहिँ रूपान्तरण गर्ने शक्ति है। प्रेरित 1:8 पदमा हामीले हेऱ्यौँ भने, जब पवित्र आत्मा तिमीमा आउनुहुनेछ, तिमीमा शक्ति डुनामिस पाउनेछौ। प्रश्न, के तपाईँको जीवन बदलिएको छ? के तपाईँ पवित्र आत्मामा बलियो महसुस गर्नुहुन्छ? यदि तपाईँ येशूमा विश्वास गरेपछि अझै पुरानै सोच, व्यवहार र बोलीमा हुनुहुन्छ भने तपाईँले डुनामिसको शक्तिको अनुभव गर्न बाँकी छ। डुनामिस शक्तिको अर्थ चाहिँ रूपान्तरण गर्ने शक्ति। यो पापीलाई, एउटा पापी पावललाई प्रेरित पावलमा बदल्न सक्ने शक्ति हो। यो शक्ति चाहिँ एउटा कमजोर पत्रुसलाई एउटा साहसी प्रचारक बनाउने शक्ति हो। अनि जसको अर्थ चाहिँ डाइनामाइट भन्ने बुझिन्दछ, जसको अर्थ विस्फोटक आत्मिक शक्ति भन्ने हामी बुझ्दछौँ। त्यसै गरिकन हामी दोस्रो शक्तिमा रहेको छ क्राटोस। अनि क्राटोसलाई चाहिँ प्रभुत्व शक्ति है, प्रभुत्व शक्ति भनिकन हामी चिन्दछौँ। एपिसी 1:19 अनि 20 पदमा हामीले हेऱ्यौँ भने, र उहाँको महान शक्ति क्राटोस जसले येशूलाई मरेकाबाट उठाउनुभयो। के तपाईँ शैतान, पाप र आत्मिक युद्धमा पराजयको अनुभव गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने, तपाईँ बारम्बार पापसँग हारिराख्नु भएको छ भने तपाईँलाई क्राटोस शक्तिको अनुभव गर्न बाँकी छ। क्राटोस शक्ति राजा जस्तो आत्मिक शासन गर्ने शक्ति हो, जसले शासन गर्दछ, जसले आत्मामा शासन गर्दछ, त्यसलाई हामी क्राटोस शक्ति भन्दछौँ। यो शक्ति तपाईँले शैतानको भय, तनाव र नकारात्मक भावनामाथि विजय पाउन सक्नुहुन्छ। यो शक्तिले तपाईँलाई तपाईँको पापबाट सङ्घर्ष गरिराख्नु भएको स्ट्रगलहरूबाट, पापहरूबाट तपाईँलाई विजय दिँदछ। पवित्र आत्मा केवल तपाईँलाई बचाउन मात्र होइन, तर पवित्र आत्मा तपाईँलाई एउटा शासकको रूपमा खडा गर्न पनि हो भनिकन तपाईँले बुझ्नुपर्छ, जसलाई हामी क्राटोस शक्ति, पवित्र आत्माको शक्ति भनेर हामी बुझ्दछौँ। त्यसै गरिकन नम्बर 3 मा राखेको छ एक्जोसिया, जसको अर्थ हो अधिकार शक्ति। लूका 10:19 पदमा हामीले हेऱ्यौँ भने, मैले तिमीहरूलाई सर्प, बिच्छी र शत्रुको सबै शक्तिमाथि अधिकार अर्थात् एक्जोसिया दिएको छु। के तपाईँ आत्मिक युद्धमा बोल्न डराउनुहुन्छ? के तपाईँ दुष्ट आत्मा र डरका विरुद्धमा घोषणा गर्न डराउनुहुन्छ? सक्नुहुन्न? यदि सक्नुहुन्न भने तपाईँलाई एक्जोसिया शक्ति अर्थात् पवित्र आत्माको शक्ति अर्थात् कानुनी अधिकार तपाईँलाई पाउन बाँकी छ। जुन तपाईँमा एक्जोसिया हुन्छ, जब तपाईँमा एक्जोसिया हुन्छ, जब तपाईँले यो एक्जोसिया पावर तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँले शैतानमाथि बोल्न सक्नुहुन्छ। येशूको नाममा हट भन्दै गर्दा उसले मान्नै पर्छ। त्यो शक्तिको नाउँ हो एक्जोसिया। यो शक्ति बाँच्नको लागि होइन है। पवित्र आत्माको शक्ति केवल बाँच्नको लागि मात्र होइन, पवित्र आत्माको शक्ति केवल रूपान्तरण गर्नको लागि होइन, तर पवित्र आत्माको शक्ति चाहिँ शत्रुहरूलाई नियन्त्रण गर्न, शासक गर्न पनि हो भनिकन हामीले यसरी बुझ्नुपर्छ। त्यसै गरिकन नम्बर 4 मा रहेको छ इस्कस, जसको अर्थ भित्रको शक्ति, इनर स्ट्रेन्थ भनिकन हामी बुझ्दछौँ। अनि यो कुरा चाहिँ हामी एफिसी 6:10 पदमा हेऱ्यौँ भने, प्रभुमा बलियो बन र उहाँको सामर्थ अर्थात् इस्कसमा बल पाऊ, उहाँको सामर्थमा बल पाऊ है। एफिसी 6:10 पदमा इङ्कित गरेको शक्ति सामर्थ्यको अर्थ चाहिँ भित्रको शक्ति अर्थात् इस्कस भनेर हामी हिब्रू ग्रिकमा हामी पाउँदछौँ है। के तपाईँ परीक्षामा जोडिन्छ?
अथवा के तपाईँ निराश र थकित हुनुहुन्छ? के तपाईँ परीक्षित, बारम्बार परीक्षितमा निराश हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँलाई स्कस शक्तिको आवश्यक छ। स्कस शक्ति तपाईँलाई थाक्दैन, तपाईँलाई झुकाउँदैन, तपाईँलाई टुटाउँदैन, तपाईँलाई एउटा साहसिलो व्यक्तिको रूपमा खडा गर्दछ। पवित्र आत्मा तपाईँभित्र कार्य गर्दछ। जब सबैले छोड्छन् तपाईँलाई उभिन सहयोग गर्छ। यसको शक्ति जसको अर्थ सहनशीलता, पवित्रतामा अडिग रहने सामर्थ्य भनिकन हामी बुझ्दछौँ। तपाईँको परिस्थितिमा, तपाईँको हरेक सिचुएसनमा चाहिँ यो शक्तिले तपाईँलाई स्थिर, सस्टेन बनाएर राख्दछ। यदि तपाईँ लिइराख्नु भएको छ, यदि तपाईँ निराश हुनुहुन्छ, यदि तपाईँ अनि विचलित हुनुहुन्छ भने तपाईँलाई यसको शक्तिको आवश्यक छ। त्यसै गरी नम्बर 5 मा राखेको छ इनर्जिया, जसको अर्थ हो कार्य गर्ने शक्ति है। फिलिप्पी 3:2-13 पदमा हामीले हेऱ्यौँ भने परमेश्वर तपाईँमा कार्य गर्दै हुनुहुन्छ है। यसको अर्थ चाहिँ ग्रिकमा के लाग्छ भनेदेखिलाई चाहिँ इनर्जिया अर्थात् कार्य गर्ने शक्ति। के तपाईँको सेवा फल दिइरहेको छ? के तपाईँको जीवनमा आत्मा निरन्तर कार्य गर्नुहुन्छ? इनर्जिया शक्ति भनेको आत्माको चलायमान शक्ति हो, जसले तपाईँका सेवा, शिक्षक, प्रचार र साथीलाई जीवनलाई प्रभावकारी बनाउँदछ। आत्मा तपाईँभित्र कार्य गर्नुहुन्छ, तपाईँको माध्यमबाट होइन, तर तपाईँभित्र। पवित्र आत्माको शक्ति, जसको शक्तिको नाउँ हो इनर्जिया, जसले तपाईँभित्र कार्य गर्नुहुन्छ, तपाईँद्वारा होइन, तर उहाँ पवित्र आत्माको शक्तिले तपाईँभित्र कार्य गर्नुहुन्छ। हालेलुया। यो अति नै महत्त्वपूर्ण शक्ति छ है, अति नै महत्त्वपूर्ण शक्ति छ, अति नै महत्त्वपूर्ण शक्ति छ। तपाईँले यो कुरालाई रिसिभ गर्नुपर्ने हुन्छ। यो मेरो प्रचार सुन्दै गर्दा, यो सन्देश सुन्दै गर्दा तपाईँले यसरी प्रार्थना गर्नुपर्छ, हे पवित्र आत्मा, तपाईँमा यी 5वटा शक्ति छन्। म तपाईँको डुनामिस, क्राटोस, एक्जोसिया, स्कस र इनर्जियामा भरिन चाहन्छु। म कमजोर छैन, तपाईँमा म शक्तिशाली छु। म डराउँदैन, तपाईँको अधिकारमा बोल्दछु। म थाक्दिनँ, तपाईँको काम मेरो जीवनमा निरन्तर छ। येशूको नाउँमा आमेन। आजै यी 5 आत्मिक शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तल तपाईँले लाइक गर्नुहोस्, कमेन्टमा तपाईँले आमेन लेख्नुहोस्, सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई, आफ्नो परिवारलाई, अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि यसरी आत्मिक सन्देश तपाईँलाई प्रत्येक दिन बलियो बनाउँदै हामीसँग जोडिँदै जानुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।